मलाई लाग्थ्यो फेक आइडी बनाएर मलाई एउटा कुरा गरे पनि कहाँ कहाँ लाग्थ्यो, तर अहिलेसम्म मैले पाएको छुइनँ।
बिचरा नरुने हो भने यति धेरै माया तपाईँ अहिले पनि उहाँप्रति माया छ तपाईँ है?
एकदमै छ। उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो। तर गरिब भएर पनि उहाँ पनि त्यति धनी खालको मान्छे त होइन, तर उहाँको चाहिँ केटी चाहिँ त्यो अमेरिकामा थियो र त्यो पनि अर्काको बुढी थियो। अनि ग्रिन कार्ड सबै पाइसकेर अनि त्यसरी उहीँ लैजान्छु भनेको रहेछ। अनि त्यही भएर उसले मलाई एक्कासी 8 वर्षको मायालाई के अरे एक सेकेन्डमै उहाँले मलाई सबै ब्लक गरेर जानुभएको छ कि।
ए केटाहरूले मोबाइल नै अफ भयो भन्छ नि त यार केटाहरूले। प्रेमीलाई दुई शब्द भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति तपाईँले 8 वर्षको मायालाई जति तपाईँले एक सेकेन्डमै लात हानेर हिँड्नुभएको छ र मलाई रुवाएर तपाईँले कसैको कसैको छोरीचेलीलाई तपाईँले खुसी बनाएर हिँड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जति रुवाउनु भएको छ होइन, तपाईँ जति मसँग बिन कन्ट्याक्ट हुनुभयो, म यति तडपेर हिँडेँ, म विष पनि खानु खोजेँ र खाइ पनि सकेको थिएँ, तर पनि नचाहँदै नचाहँदै पनि भगवान्ले किन बचायो मलाई थाहा छैन।
तपाईँ त्यति धेरै विश्वास गर्नुभएको थियो उहाँप्रति है?
विश्वास त कति कति आफ्नै मान्छे हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ एकदमै सबैमा हामी अन्डरस्ट्यान्डिङ पनि थियौँ। अनि उहाँले बिहे गरौँ भन्दाखेरि पनि मैले त्यस्तो सोचिनँ, किनकि अहिलेको जमानामा बिहे गरेर मात्रै हुँदैन, अनि अब अलिकति केही जोगाउनु पनि पर्छ पछिको लागि भनेरै म केही कुरा म पनि दुःख गरेर खाएको थिएँ। तर त्यो होइन रहेछ कि उहाँले चाहिँ अर्काको बुढी नै लिएर भगाउनु भएको छ।
उहाँले भनेपछि त तपाईँको यत्रो लामो माया प्रेममा चाहिँ उहाँले आएर लास्टमा पैसाको कारणले गर्दा तपाईँलाई टुक्राउनु भयो है?
एकदमै पैसाकै कारणले हो। र जति तपाईँले मलाई रुवाएर हिँडाउनु भएको छ होइन, तर तपाईँको जीवन राम्रो होस् त्यही भन्न चाहन्छु, कहिले पनि दुःख नपाओस्।
भनेपछि तपाईँले आज पनि उहाँलाई सम्झेर पल पल रोइरहनुहुन्छ।
त्यो त रुनुको लागि त कति रुन्छु रुन्छु, कति रुन्छु रुन्छु, रुएर मात्र नहुँदो रहेछ, आफ्नो जिन्दगी आफूले गरी खानुपर्ने रहेछ। रुएर मात्र आफ्नो पेट नअगाउँदो रहेछ, कि त सासै गइदिए राम्रो हुन्छ। अब सास हुन्जेल त आफूले पनि के गर्नु पर्दो रहेछ। त्यो
भनेपछि उहाँ फर्केर आउनुभयो भने तपाईँप्रति अझै पनि उहाँप्रति माया छ तपाईँमा है?
माया त मैले कति गरेको थिएँ, कति गरेको थिएँ, उहाँले पनि गर्नुभएको थियो, तर एक्कासी किन त्यस्तो भयो।
भनेपछि उहाँ अब केही अब चाहिँ उहाँ सुध्रेर आउनुभयो भने तपाईँसँग फेरि अब रिलेसनमा बस्न चाहनुभयो भने सम्भव छ?
मलाई विश्वास छ उहाँ सुध्रेर आउनुहुन्न, किनभने उहाँको बिहे भइसकेको छ।
बिहे नै गरिसक्नु भयो अरे?
उहाँ चाहिँ के अरे झापाको त्यो भुटानीसँग गयो, अमेरिका गएर उहाँको बुढासँग चाहिँ रिलेसन राम्रो नभएपछि चाहिँ म मेरो यो मान्छेसँग लागेको रहेछ। लागिसकेपछि सबै एकाउन्ट खातामा पैसा सबै उहाँले उसलाई नै पठाउनु हुँदो रहेछ। अनि पैसाको लोभ लालचमा अनि त्यसरी उहाँकै क्रेडिट कार्ड पाएको छ भनेर चाहिँ उहाँ चाहिँ एकदम लोभेर अनि उहाँ त्यत्तिकै मलाई एक सेकेन्ड पनि बिन कन्ट्याक्ट हुनुभएको क्या, यो भयो त्यो भयो पनि अह केही छैन। मलाई एकदम नतरिका तरिकाले मलाई यो दिए धोका दिएर जानुभएको।
एक्कासी
अझ धोका दिएर पनि मेरो नागरिकतादेखि लिएर मेरो सर्टिफिकेटदेखि लिएर मेरो सबै पैसादेखि लिएर सबै क्या, सिर्फ मलाई मात्रै छोडेर गएको क्या। मलाई पनि बरु मारिदिएर गएदेखि मलाई पनि आनन्द हुन्थ्यो होला, तर त्यस्तो पापी रहेछ कि
एकैचोटि चटक्कै छोडेर गयो तपाईँ,
एकदमै चटक्कै कि। यदि मलाई त लाग्थ्यो फेक आइडी बनाएर एउटा म्यासेज गरिदिए पनि अनि उसको एउटा स्वर अनि एउटा फेस हेर्नु पाए पनि कहाँ कहाँ लाग्थ्यो कि, तर मैले पाउन सकिनँ। कति मेरो मनमा पीडा भयो होइन, कति पीडा भयो, रातभरि कति चटपटिन्थ्यो, कति मनभित्री मन पोल्थ्यो। अनि के अरे फोन गर्दै पनि हुन्थ्यो भन्थ्यो, तर
यति धेरै तडपायो तपाईँलाई है?
एकदमै।
हुन्छ, पक्कै पनि तपाईँको आफ्नो माया प्रेम यति धेरै त्याग गर्नुभयो तपाईँले होइन, यति 8 वर्षको माया प्रेम उहाँले एक पलमै टुक्राएर जानुभयो, तपाईँलाई धेरै पीडा छ है। अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
आगामी दिनमा चाहिँ त्यही हो, मेरो ज्यानलाई सन्तुष्ट होइदियोस्, अनि मैले आफ्नो घर फ्यामिली मलाई राम्रो होस्, अनि त्यही हो।
उहाँको अगाडि केही बनाएर देखाउन मन छ होला होइन?
देखाउनु पनि के नदेखाउनु, नदेखाउनु पनि के देखाउनु भने जस्तै खै उहाँलाई म केही देखाउनै सक्दिनँ, किनकि देखाउने ठाउँमा बाटै राख्नु भएको छैन। त्यही
जस्तै भोलि पैसा कमाएर भोलि अलि आफू सम्पन्न भएर उहाँलाई देखाउन त मन छ होला नि तपाईँलाई।
देखाउँदिनँ, आफूले मन पराएको मान्छेलाई देखाउनै पर्छ, यो गर्नै पर्छ भन्ने पनि हुँदैन। म त्यसमा केही पनि यो गर्दिनँ।
हुन्छ, पक्कै पनि एकदम पीडामा हुनुहुन्छ, यो समय दिनुभयो, यो समयसम्म त हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
केही छ तपाईँलाई भन्नु मन लागेको कुराहरू केही छन् अन्तिममा?
छैन, बाँकी कुरा अब पछितिर भनौँला है, एकदम अहिले गाह्रो पनि भएको छ, त्यो भएर।
अर्को अन्तर्वार्तामा भन्नु होला होइन। हुन्छ, धेरै रुनुभयो है, तपाईँलाई धेरै रुवाउनु चाहिएन, फेरि तपाईँसँग भेट्दै गरौँ। हस्, छुट्टिन्छौँ है त, हस् नमस्ते।
Yes, thank you.
साथीहरू एमालेहरू हुने, सब एमाले हुने साथीहरू, सब एमालेहरू हुने अरे यार। यार अब मसला आइरह तर
आफ्नो लाइफ सेटल गर्न सकिन्थ्यो होला, तर गर्न सकिएन। अनि त्यही हो, एकदमै पीडा नि।
धेरै पीडा हुन्छ है।
अब पहिला गाउँमा मम्मी अर्काको मेलामा जाँदाखेरि हामी भोकभोकै बस्दाखेरि त्यो पोल्ठोमा लगाएर, पोल्ठोमा लगाइन्छ नि त्यो के अरे खानेकुराहरू, त्यो खेताला जाँदाखेरि अब अरूले दिनुहुन्छ नि त खानेकुरा खाजा, अनि पोल्ठोमा लाएर हामीलाई ल्याइदिनु हुन्थ्यो कि। अनि आहा हाम्रो बाबा मम्मीले अब ल्याइदिनु भयो, अब खानु पाउने भयो भन्ने हुन्थ्यो कि। अनि त्यो भएको कारण चाहिँ हामीले पनि केही गर्नु पाए, बाबा मम्मीलाई यो दुःख यो हामीले केही खुसी दिनु पाए हुन्थ्यो भन्ने लाग्छ। तर पनि अहिलेसम्म दिन सकेको छैन, तर पनि हिम्मत चाहिँ हारेको छुइनँ, त्यही हो।
जस्तै काठमाडौँ आएकै 10 वर्ष भयो भन्नुभयो होइन, जस्तै अब घर परिवारबाट त अब भने जस्तो अब आर्थिक अभाव कारणले गर्दा नै आज यो अवस्थामा हुन्छ होइन। जस्तै अब जीवनको बारेमा चाहिँ के सोच्नु भएको छ, अब लाइफ पार्टनरको बारेमा भन्नुपर्दाखेरि होइन, जस्तै अब चाहिँ बनाउनु भएको छ कि छैन, के छ स्थिति छ अहिले चाहिँ?
अहिलेसम्म चाहिँ मैले सोचि नै हालेको छुइनँ होइन, किन भन्दा त सोचे जस्तो भने जस्तो नहुँदो रहेछ होइन। अनि अब भोलिको दिनमा ज्यानलाई सन्चो सुस्ता होइदियोस्, राम्रै होइदियोस्, अनि जहाँ गएर पनि एउटा दुःख सुख कहीँ गएर खान पाऊँ भन्ने त्यति मात्र छ। अहिलेसम्म चाहिँ त्यस्तो लाइफ पार्टनर त्यो सोचेको छुइनँ, भने जस्तो नहुँदो रहेछ अहिलेको जमानामा सबै मान्छेहरू अब हुन्छ नि त, त्यही हो।
मायामा धोका खानु भएको छ कि छैन अहिलेसम्म?
अब छ होला
यानि धोका खाइसक्नु भएको छ।
एकदमै।
बोयफ्रेन्ड कतिवटा बनाउनु भयो नुनाटी भनिदिनुहोस् त।
नै त्यस्तो बोयफ्रेन्ड त बनाएको छैन, नबनाएको होइन, बनाएको एकजनालाई, तर एकजनाबाट मैले धोका खाएर चाहिँ म एकदमै यो माया पिरातीमा चाहिँ एकदम पटक्कै यो भइसकेको मान्छे हो।
यति राम्रै हुनुहुन्छ हेर्दाखेरि चट्ट होइन, हट सेक्सी पनि देखिनुहुन्छ, तपाईँलाई चाहिँ किन छोडिदिनु भयो? यति राम्रो मान्छेलाई छोड्नुपर्ने कारण चाहिँ के थियो?
मसँग धन थिएन, सम्पत्ति थिएन, अब त्यही भएर हो, म गरिब भएर हो
भनेपछि उहाँले तपाईँसँग चाहिँ पैसाको लागि माया लाउनु भएको रहेछ।
एकदमै।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
कहाँ हुन्छ कि कहाँ के हो केही थाहा छैन
भनेपछि उहाँले अरू नै कसैलाई हेरिसक्नुभयो, तपाईँ चाहिँ अहिलेसम्म उहाँकै मायामा उहाँलाई कुरेर बसिरहनु भएको त?
एकदमै। अनि केही समयसम्म त म एकदमै कुरेरै बसेको थिएँ एकतर्फी नै। अनि जहाँ जस्तो सुकै अवस्थामा भए पनि म आफै सही भएर बसेको थिएँ, कोहीसँग केही नबोलिकन होइन, आफै आफ्नो काम आफूलै गरेर हिँडेको थिएँ। तर वान साइडले पनि नहुँदो रहेछ, छोडेर जाने मान्छेले अब त्यसको पछि लागेर पनि नहुँदो रहेछ, आफू आफूले गरेर खानै पर्ने रहेछ। त्यो भएको कारणले चाहिँ अहिले अलिअलि बिर्सिँदै जाँदैछु।
कति वर्षको माया प्रेम तपाईँको चाहिँ उहाँले टुक्राउनु भयो?
8 वर्षको
आमाम, 8 वर्षको यत्रो लामो माया प्रेम टुट्दा त धेरै पीडा हुन्छ होला है,
एकदमै। त्यो पीडा त भन्नै नसके, नभन्नु।
धेरै याद आउँछ होला है उहाँसँग सँगै घुमेको खाएको होइन।
सँगै भन्दा पनि अब त्यही हो, अब आफ्नो लाइफकै बारेमा हामीले सोचेको थियौँ सबै कुरा, त्यही हो, भने जस्तो सोचे जस्तो भइदिएन। हुन त अब म गरिब थिएँ, त्यही भएर पनि हो। हुन त मायामा अब धन र गरिब र जात र भात भनिँदैन, तर पनि उहाँहरूले मायामा अब सम्पत्ति पनि देख्नुभयो, हेर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। जति मलाई रुवाएर हिँडाए पनि उहाँहरू खुसी भएर बस्नुभएको छ, त्यही नै उहाँको खुसी नै मेरो खुसी हो, त्यति हो।
के कुरा चाहिँ बढी याद आउँछ तपाईँलाई तपाईँको प्रेमीको?
याद भन्ने कुरा त अब हरेक कुरामा याद हुन्छ नि, अब भनेर साध्य नै छैन।
हेर्नु त यति धेरै तपाईँले विश्वास गर्नुभएको थियो है, तपाईँले आफ्नो मान्छेलाई यति धेरै 8 वर्षसम्म आफ्नो सारा सम्पत्ति नै उहाँ नै भनेर तपाईँले विश्वास गर्नुभएको थियो है, आज हेर्नु त यो अवस्थामा पुऱ्याइदियो तपाईँलाई।
एकदमै उहाँले मलाई अगाडिबाट फुलको झुपा देखाएर पछाडिबाट छुरा हाल्नुभयो, अगाडिबाट उहाँले आश्वासन देखाउनु भयो, तर पछाडिबाट उहाँले लात हान्नु भएको छ। तर तपाईँको जीवन जहिले पनि राम्रो होस्, मलाई जसरी तपाईँले लात हानेर हिँड्नुभएको छ, तर तपाईँको आएको जिन्दगीसँग कहिले पनि त्यस्तो नहोस्। पीडा भनेको कुरा त्यो त जसलाई भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ, तर उहाँले पनि छोरी मान्छेको पीडा छोरी मान्छेकै उसले सोच्नु पर्थ्यो र उहाँले बुझ्नु भएन। तर उहाँलाई पनि म केही भन्न चाहन्न, उहाँहरूको जीवन नै सफल होस्, राम्रो होस्, त्यही हो।
कति भयो तपाईँको छुटेको चाहिँ?
मेरो 4 पुरा भएर 5 वर्ष भयो।
ए 5 वर्षदेखि छोडिसक्नु, 5 वर्ष भइसक्यो छोडेको?
4 पुरा भएर 5 वर्ष भयो। त्यही दिनदेखि नि सबैमा ब्लक गर्नुभएको उहाँले, 81 ब्लक गर्नुभएको। अनि मलाई केही थाहा थिएन, 81 ब्लक गरेर जानुभएको। अनि त्यसरी अब 8 वर्षको मायालाई उहाँले 81 एक सेकेन्डमै उहाँले ब्लक गरेर उहाँले मलाई अहिलेसम्म 4 पुरा भएर 5 वर्ष भइसक्यो उहाँले मलाई बिर्सिनु भएको। तर उहाँको मन एकदमै ढुङ्गाकै रहेछ। तर त्यो भोग्नेलाई मात्रै थाहा छ कति भोगेर हिँडेँ, कति म एकचोटि मरेँ पनि होला, तर कसरी बाँचेँ त्यो मलाई थाहा छैन राम्रोसँग।
किन भनेपछि तपाईँले त्यस्तो नराम्रो बाटो पनि अप्नाउनु भयो?
नराम्रो बाटो एकदमै अपनाएको हो, तर उहाँको लागि मैले विष पनि उयो गरे हो,
के गर्नुभयो? ओ त्यस्तोसम्म गर्नु तपाईँले मायामा त्यस्तोसम्म त्याग गर्नुभयो?
एकदमै
त्यति धेरै माया गर्नुहुन्थ्यो है?
एकदमै माया गरे हो।
हेर्नु त्यस्तोसम्म पागलपन तपाईँमा है, मायाप्रति त्यति धेरै पागलपन है।
होइन, मेरो पनि त इज्जत थियो नि त, अब घर परिवार अब होइन, अब घर परिवार जति पनि मलाई चिन्ने मान्छेहरूलाई सबैलाई थाहा थियो। अनि हाम्रो आफन्त पनि हुनुहुन्थ्यो उहाँ, अनि मेरो पनि इज्जत हो होइन। उहाँको पनि दिदीबहिनी हुनुहुन्थ्यो होला, तर उहाँले सोच्नु भएन कति पीडा उहाँको दिदीबहिनीलाई पनि यसरी पीडा दिएर जाँदाखेरि उहाँलाई पनि पीडा कति हुन्थ्यो भनेर उहाँले पनि सोच्नु पर्थ्यो, तर उहाँले सोच्नु भएन। अहिले मलाई लाग्थ्यो फेक आइडी बनाएर मलाई एउटा कुरा गरे पनि कहाँ कहाँ लाग्थ्यो, तर अहिलेसम्म मैले पाएको छुइनँ।
बिचरा नरुने हो भने यति धेरै माया तपाईँ अहिले पनि उहाँप्रति माया छ तपाईँ है?
एकदमै छ। उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो। तर गरिब भएर पनि उहाँ पनि त्यति धनी खालको मान्छे त होइन, तर उहाँको चाहिँ केटी चाहिँ त्यो अमेरिकामा थियो र, त्यो पनि अर्काको बुढी थियो।
हजुर
अनि ग्रिन कार्ड सबै पाइसकेर अनि त्यसरी उहीँ लैजान्छु भनेको रहेछ।
हजुर।
अनि त्यही भएर उसले मलाई 81 8 वर्षको मायालाई के अरे एक सेकेन्डमै उहाँले मलाई सबै ब्लक गरेर जानुभएको छ कि।
ए केटाहरूले मोबाइल नै अफ भयो भन्छ नि त यार केटाहरूले।
गर्दै।
ए केटाहरू यार